गीत गाउन दिनु है, त्यतै बस्नु। हाय उदो बग्ने सारा लौरा बङ्गासी, उदो बग्ने सारा लौरा बङ्गासी, लौरा बङ्गासी,
शरीरमा हाल्ने हुन्छ क्या अहिले गीत गाएको माथिबाट।
दुई दिनको चोला हाम्रो केलाई मान्छौ पिरा। बदम आयो हजुर, गोटाको एक बिस, गोटाको एक बिस, दुई दानालाई दुई बिस आयो हजुर। बदम आयो, सुक पनि आयो। एक सेरको 500, एक सेर, एक सेर खाउला मासु। अनि बगालो यस्तो यो तुलसीउरा यो कार्यक्रम दसैँ मिलन शुभकामना कार्यक्रममा यहाँ सांस्कृतिक कार्यक्रममा मलाई निमन्त्रणा दिनुभयो, विशेष गरी दीपक भाइ। अनि त्यसपछि यहाँको सम्पूर्ण यो होल टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै दसैँको शुभकामना। त अहिले यता चुप घोप्टेला सल्यानो यो अमेला पाएको चुप चोर्देउला कसरी हेरेको छन् हेर्दै चोर्दा।
शङ्कर सर अलि अलि है टक्क मैले अड्केछु।
ह त ए कुम्ला कुम्ला यो खा चोर्दा। अब क्या आयो बड्या मान्छे हाम्रो कता भाइ हाम्रा ए बाबाई कस्ता नाम्रा मान्छे आया नै कता भाइ हया जे बाबाई कथा मैले म खेल्याइ नानी कस्ती नाम्री म त बड्या ए फुट्या चस्माले हेर्दै बा काले आबाले फुटाइदेऊ चस्मा ए बरै कोहीले किन्दा कति मान्दा। क्या गीत सुन्नु हुने कि यस्तै गन्थाङ मङथाङ? ह त उहिलेको भाका सुन्नेल्छु, काले आबाले कतै सुन्यो भने फेरि आज झगडा पर्जान्छ। पुरानो मान्छे पनि त्यानो ढाका टोपो ढल्काउँदै ढल्काउँदै आएछन्, आज झगडा पारेल छ, त्यहाँ पनि काले मारिदिएछिन्। हया बाबै चाहिँ सबैले अरूका कुरा गरे हाम्रा कुलबहादुर दाई कोही बेला हुन्छ, हाम्रा माउला दाई हुनुहुन्छ, यो माउलो भाइ हो चाहिँ मामा हुनुहुन्छ त्यति बसिया। ह त एउटा गाल छ है त उइलाको भागो कस्तो हुने छ। अनि ढारपाटीको बा बसेर गाउन पाइन्छ। हया हाय माथि पर्छ कपुरकोट तल पातु खोला, माथि पर्छ कपुरकोट तल पातु खोला सानी मायालो। एउटा गीत गाइदेऊ साइले जस्तो पर्ला पर्ला सानी मायालो। कस्तो ढाड पाट्यो त हेर त, धन्न म लोटिनँ, लोटै छैन, लाजो मन उइला त उत्तरीको मान्छे आएछन् कस्तरी हेरेका छन्। ए जे बाबा यो यस्तो कसैले बोक्नु भयो कि नै पहिला यो थाहा होला नाउँ, योको नाउँ थाहा छ कि छैन? हो यो चौठामा हाम्रा पालामा कालो चुक हाल्या हुन्थ्यो, तेल हाल्या हुन्थ्यो, अनि यो चौठो भन्छन् खासमा। अहिले त चौठो भने लाजले मर्जान्छन्, छोराछोरीले मलाई मार्छन्, चौठो भन्छन्। यो चोर्ला भन्न कसरी हेर्दै यो चोरमलाई यो कुम्रो चोरेर छन्, बदम ल्याए त्यहाँ गोरा सार।
गर्ने अर्को केही गीत गाल्ने हो त? नै त्यहाँ पर पर क्यार्न बसेको छौ, चाँडो चाँडो दगुर्दैन। यता एउटा पुरानो गीत सुन्ने लौँला। अहिले कालियाबा आया छैन न, चाँडो चाँडो आयो म उनो त कस्तो अचम्म मर्नु गरी हेर्दै अझ म्याछ्याङ म्याछ्याङ गरिकन हुनु त यसरी यस्तै राम्री बुहारी बनाउँदा भन्ने जस्तै तरुनी चाहिँ परबाट कसरी हेरे हेर त सुनमाल ढल्काए ढलक ढलक बारी ढल्काए जातेरमा टोक्न नखाने उल्कै भयो, अचम्म भयो। क्या उलाबादौ मन भयो, क्या लाजौ मर्नु हो। न यहाँ तुलसीपुर मान्छे पनि कमुलको गयो रहेछ। न यो मान्छे पनि गोरा चारे गोरा बिस एक दुई बिस जति, कमसेकम तिन बिस जति भयो भने त हुनु हो। यो त एक बिस पनि नपुग्यो जस्तो मनाएछ बगालो। क्या छ हेर्दै यो त बोल्या उसमा पनि म जेनेरेटर चल्या बेला नाच्थेँ उस्तै गरी यो यिनी कालिया छन् भए पनि एउटा मान्छे बोल्या बेला नजाने चाहिँ मभन्दा तल्लो भएको गइहाल्छ। तेरा मन टोक्नु हो। यो भाँडाकुटीबाट राम्रोसँग फोटो भिडियो खिच्दा भए यो तुलसीपुरा मौसममा नु त्यो मेलानु पोर यस्तै गरी चिच्याइ थिएँ, यस्तै गरी कराएको थिएँ, चुक बेचाइ थिएँ, क्या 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 गीत गाएको थिएँ। हो त को त्यो को समाचार हुनु थियो, मलाई केही निदो पर्छ कहिले दिएन बगालो, मैले हेर्नै पाइनँ। यो सानो दुःख लागेको छैन मलाई। हो अचम्म उमर मैले यही भनेको थिएँ, यो को मिडियामा छ क्या समाचारमा छ, मलाई निदो पर्छ पहिल्यै दिनु होला बगालो। हो त अर्को गीत गाल्छु। हे गौतम कोटका नौ धारी एक धारी सुइको छ, गौतम कोटका नौ धारी एक धारी सुइको छ, साईसँगै माया लगाउँथे साईलाई त पुइगो छ, साईलाई त पुइगो छ, सुन मैना साईलाई त पुइगो छ, साईलाई त पुइगो छ, सुन मैना साईलाई त पुइगो छ। बाटैतिको हारे काफल खायो न्यावलीले। बाबा कालिया बाहिर तिनलाई त्यतै रोक त, तिनलाई त्यतै रोक हो। उतै जाऊ, उतै जाऊ, म एउटा गीत गाउँछु क्या, पुराना मान्छे छन्, हेर्दै कस्तो रुइमिकन हेरे आज क्या हो। अचम्म मार्नु, अझ पछाडि हात लगाइकन हेर्ने त्यहाँबाट। हाम्रा ससुरा पनि आउनु भएको रहेछ। ऊ उहाँ चाहिँ लौरो टेक्दै टेक्दै जेठा ससुरा आउनुहुन्छ हाम्रो। यो चाहिँ कोही हुनेवाली सम्धिनीहरू आउनु भएको छ, कोही हुनेवाली बुहारी। यता कालै ठुल्ज्याहरू, यहाँ दुई तिनवटा कालै ठुल्ज्याहरू छन्, कोही कालै सासु बगाल पनि छन्। कालै सासु बगाल यिनी काले कालिया कण्ठाबा यिनी हुन्। यो चाहिँ सबै यिनी कालिया माइती गाउँल्या बगाल हुन्, कोही मेरा माउली गाउँल्या पनि छन्। यस्ती सबराइ नानी टपक्क टिपेर फुल लाउने जस्ती। अल त सानो सानी केटाकेटी भइया भए म मेरो छोरा बिहा गरिने थिएँ क्या। ठुली भइगएछ, मभन्दा सासूभन्दा बुहारी ठुली भएर के भनेर कुरो मिलेन, कुरो मिलेन। म कता गइज, म कता गइज। अनि एउटा छोराले आज फोन हानेको थिएँ, त्यो बर्थडे बेला त्यो घर हुनु झगडा पार्ने, तेरो नम्बर त्यो फोन गर्न नपाउने, तँलाई बाल्ला खाद्याउनु हुने, तेरा फोन हान्ने आज बाँस आएको छु मस्काउनु हुने, मस्काइ मस्काइ लिलाउनु त्यसलाई कस्तो ठाडो न मस्काउनु हुने, त्यो अर्का घर हुनु आफ्ना घर हुनु, त्यो झगडा पार्ने कस्तो उपल्का छ क्या त्यो। कालियाबाले सुन्यो भने आज मेरो वनवास लाग्छ। अचम्म उमेर। त्यो कालियाबा घर आउला भन्यो, एक्लै हलबल्ल जोडिकन मैले मगा छोड्या, मगा भाँचे अहिलेसम्म आएन। खाला त्यसले त्यो आटो खाने घाँटिनु ढुङ्गो झ्यालो झाँरो नाम्रे खाँद्याउला। हुक्क भइहाल्छु। अर्को कालिया बा, साँच्चैको कालिया बा यहाँ आएका छन् कि भन्ने मानेको छु। अब भैया अब फास्ट पऱ्यो भैया जे बाबु है। ओहो आज झगडा पर्जान्छ। म एउटा गीत गाउँछु, मलाई।
गीत गाउन दिनु है, त्यतै बस्नु। हाय उदो बग्ने सारा लौरा बङ्गासी, उदो बग्ने सारा लौरा बङ्गासी, लौरा बङ्गासी,
रिलमा हाल्ने हुन्छ क्या अहिले गीत गाएको माथिबाट।
दुई दिनको चोला हाम्रो केलाई मान्छौ पिरा, केलाई मान्छौ पिरा। है जे बाबा, के खाइकन मोट्या हो, मोट्या हो कि शून्य हो? म ठिकै छु, म ठिकै छु। के खायो?
म दाब्न भुलेछु यार।
है जे बाबा,
तपाईँ पनि।
खाइदिउँला भन्ने न्यु पार्यो। बदम आयो हजुर, गोटाको एक बिस, गोटाको एक बिस, दुई दानालाई दुई बिस आयो हजुर। बदम आयो, सुक पनि आयो। एक सेरको 500, एक सेरको, एक सेर खाउला मासु। अनि बगालौ यस्तो यो तुलसीउरा यो कार्यक्रम दसैँ मिलन शुभकामना कार्यक्रममा यहाँ सांस्कृतिक कार्यक्रममा मलाई निमन्त्रणा दिनुभयो, विशेष गरी दीपक भाइ। अनि त्यसपछि यहाँको सम्पूर्ण यो होल टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै दसैँको शुभकामना। र यो बाजो गाजो भाँडोकुरी बजाउँदै ल्याउने दिदीहरूलाई पनि म धन्यवाद, अझ उहाँहरूलाई त डबल धन्यवाद क्या दिन चाहन्छु भनेपछि बगालौ त्यो क्या हो भन्दाखेरि दसैँमा चिल्ला भाँडा धसी धसी खरानीले अनि त्यसपछि साबुनले माझ्ने पर्वको तपाईँहरू मलाई सबैलाई मस्तै मस्तै शुभकामना दिँदै म बाँचे उफ्रिया अर्को साल आउने छु भन्दै साँझ काले आबाले मलाई लखट्यो भने तपाईँ घर बासा आउने छु भन्दै म आजलाई भने काले ज्या बिदा भइगया। हस्त नमस्कार।
वाह।